किन भत्कायो भने म पनि कन्फ्युजमा छु।
खोला मेरो जमिनमा आयो, म खोलाको जमिनमा गएको होइन भन्दै हुनुहुन्थ्यो आज हिजोसम्म।
हो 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 एकदम एकदम।
आज चाहिँ नि भत्किरहेछ भनेपछि तपाईँ गलत कि सरकार गलत?
यो बाटोसँग भेट्छु, गफ गर्छु, भात खान्छु, बस्छु नि, काम गर्छु।
हामीसँग त भइहाल्यो न्यायिक रूपमा केही
जो टाँसेको प्रमाणहरू जसको आधारमा कसैको सम्पत्ति यो हो, कसैको जग्गा जमिन यो हो, कसैको घर यो हो भन्ने जुन प्रमाणको आधारमा हुन्छ नि सरकारले निकायले दिने, त्यो छँदै थियो, दिएकै थियो। तर किन भत्कायो भने म पनि कन्फ्युजमा छु होइन।
अनि त्यो फेक हो कि भन्ने आशंका बढ्यो नि त। अब त
फेद भने पत्ता लगाउँ न, फेद भने
होइन हजुर इन्द्रजी तपाईँले त भन्दै हुनुहुन्थ्यो खोला, इन्द्रजी तपाईँले भन्दै हुनुहुन्थ्यो खोला मेरो जमिनमा आयो, म खोलाको जमिनमा
भनेको त्यो पत्ता नलगाएरै भत्काइयो होला त यो।
हो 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 एकदम एकदम।
गएको होइन भन्दै हुनुहुन्थ्यो आज हिजोसम्म। आज चाहिँ नि भत्किरहेछ भनेपछि तपाईँ गलत कि सरकार गलत?
यो बाटो बाढ हाम्रो पुरानो पर्जा के अरे पूर्जा छ नि, कान्छी नानी अधिकारीबाट हामीले लिएको हो त्यो टाइममा धेरै अगाडि। त्यो बेला चाहिँ यो खोला र चाहिँ यो बाटोहरू चाहिँ उहाँको पूर्जा पर्छ, त्यो मेरै हो कि।
भनेको महानगरले ज्यादती गर्यो
खोइ के गरेको यार, हेरिराख्नु भएको छ नि।
भन्नु पर्यो नि, तपाईँले भन्नु पर्यो यो ज्यादती हो कि होइन, न्यायसम्मत काम भइरहेछ कि?
अब यो होइन होइन त्यसै होइन हो।
किनकि यहाँ त देखिरहेछौँ हामीले प्रहरी प्रशासन, महानगर प्रतिनिधि सबै आउनुभयो,
अन्त राज्यको सबै शक्ति आएका छन्, किनभने एउटा जनताको के अरे सम्पत्तिलाई हानि नोक्सानी गर्न त आउनु पऱ्यो नि त, होइन?
हानि नोक्सानी होइन व्यवस्थित गरेको रे
अच्छा, अव्यवस्थित अब हेरौँ न, अब सबै व्यवस्थित भइसकेपछि त व्यवस्थित भएपछि नै देखिन्छ होइन?
तपाईँसँग केही कुरो भएको छ? तपाईँसँग केही कुरो भएको छ, संवाद भएको छ यो विषयमा?
कोसँग थाहा भएन,
खाली गराउनुहोस् तपाईँहरूले, हामी डोजर लाउने हो भन्ने
सिडिओमा या महानगरमा।
मलाई थाहा भएन, कहीँ भएको छैन।
तपाईँले खाली त गर्नुभयो नि।
उहाँले खालि माइकिङ गरिदिनु भयो अरे होइन, त्यो पनि के भनेर हिँड्नु त्यो पनि थाहा भएन। मैले यहाँले भने त पटक पटक अब यो चाहिँ नि के अरे व्यक्तिगत सम्पत्ति हो, सरकारी होइन भनेर अदालतले पनि निर्णय गरिदिएको छ होइन। अर्को कुरा पूर्जा चाहिँ नि त्यो मालपोत नापीले दिएको हो, त्यसमा चाहिँ त्यही जमिनमा चाहिँ नि घर बनाउनलाई वडाले चाहिँ नक्सा पास गरिदिएको छ, महानगरले नक्सा पास गरिदिएको छ। त्यसपछि चाहिँ नि ब्याङ्कबाट अब त्यो ब्याङ्कले पनि त्यतिकै लोन दिँदैन नि घर निर्माण गर्नलाई होइन, तर ब्याङ्कबाट पनि लोन दिएछ। यी सबै कुरा हुँदा हुँदै पनि होइन आज किन यस्तो किसिमको घटना गराउनु भयो, त्यो चाहिँ म आफै पनि कन्फ्युज छ।
अब के गर्नुहुन्छ तपाईँ?
अब यो
अब के गर्नुहुन्छ?
अब के गरेँ, तपाईँसँग भेट्छु, गफ गर्छु, भात खान्छु, बस्छु नि, काम गर्छु।
हामीसँग त भइहाल्यो न्यायिक रूपमा केही न्यायिक रूपमा
न्यायिक प्रक्रियामा कसरी जानुहुन्छ
होइन, न्याय त देखिहाल्यो नि त, यही हो न्याय। अहिले जहाँ जे जस्तो भइरहेछ न्याय त त्यही हो नि।
अब
अनि तपाईँ
अब व्यवस्थापन भन्ने कुरा अब यो सुकुम्बासी साथीहरू धेरै चाहिँ नि अब बिचल्ली भइरहेछ होइन।
थप केही?
त्यसलाई अब अहिलेको वर्तमान सरकारले कसरी म्यानेजमेन्ट गर्छ हो कि त्यो त तपाईँ हामीले हेर्नै छ।